हामीले यो दीर्घकालीन हुँदैन भन्ने कुरा, तर हामीले ठुल्ठुलो कलेजहरूमा देखाउनुको लागि हामीले गरेको, विद्यार्थीहरूले सिकुन् कसरी चाहिँ गर्नुपर्दछ, हाइड्रो पावर कसरी निकाल्नु, बिजुली कसरी निकाल्नु पर्दो रहेछ, अनि कहाँ कहाँ त्यो पढ्ने विद्यार्थीहरू कलेजमा ठुल्ठुलो 12देखि माथि पढ्ने विद्यार्थीहरूले चाहिँ सिकुन्।
सरलाई नै सबै थाहा रहेछ कि कति उब्रेको छ, सब उहाँलाई थाहा छ पाइप कति उब्रेको छ भनेर। एक एक मेरो हाम्रो हर्क साम्पाङ सरलाई नै सब थाहा छ।
काका,
यहाँ चाहिँ यो बटुल्ने।
सम्पूर्ण सबैमा नमस्कार। हाम्रो अफिसियल च्यानल दैनिक खबर नेपालदेखि सम्पूर्ण सबैमा स्वागत गर्दछु। आज चाहिँ हाम्रो यहाँ म यहाँ लगभग यो सर्दु खोलामा आइपुगिसकेको छु दर्शकबिन। यो चाहिँ हाम्रो आरा धरानकै छेउको सर्दु खोला हो। यसमा चाहिँ हाम्रो भुपु आर्मी, इन्डियन एक्स आर्मीहरूलाई चाहिँ यहाँ टास्क दिनुभएको छ हाम्रो मेयर हर्क साम्पाङ सरले, यो हाइड्रो पावर मर्मत गर्नको लागि। सो त्यसको लागि आज फोर्थ डे अरे दर्शकबिन, आज फोर्थ डे। यहाँ फर्स्ट डे सेकेन्ड डेदेखि नै यहाँनिर चाहिँ हाम्रो अङ्कलहरूले यसरी ग्याबिङ वल लाएर लानुभएको थियो होइन। यहीँ खोला छ। आज चाहिँ यहाँ के के काम हुँदैछ भन्ने म जानकारी दिने नै छु। मैले यहाँदेखि देख्दैछु हाम्रो अङ्कलहरू चाहिँ ऊ पर पाइप तान्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो मेयर हर्क साम्पाङ सरले पाइपहरू आधा आधा भएको कहाँ छ कता छ लोकेसनहरू भनिराख्नु भएको रहेछ। त्यही भएर चाहिँ हाम्रो भुपु आर्मी अङ्कलहरूले चाहिँ यहाँ यसरी तान्दै हुनुहुन्छ है दर्शकबिन। अब म त्यहाँ पुग्छु र जानकारी दिनेछु। म आइपुगिसकेको छु हाम्रो अङ्कलहरूको छेउमा। यहाँ के काम हुँदैछ, पाइप माथि लाँदै हुनुहुन्छ। ल यसरी हाम्रो भुपु आर्मीहरूको काम धमाधम हुँदैछ। ल है ल,
चारिवटा पाइप ल्याएको अहिले यहाँ होला।
आज के के गर्नुभयो?
आज छोरी हामीले आएर चाहिँ अस्ति हामीले धेरै दिन भयो थियो होइन, पाइप नापेर बाटो नापेको फेरि चेन्ज हुँदै चेन्ज हुँदै आज चाहिँ फाइनल भयो। फाइनल भएपछि चाहिँ हामीले अनि पाइप बिछ्याउने काम गर्दैछौँ। अनि पाइप पनि हामीले माथि माथिबाट खोजेर ल्याएर यहाँ पर बिछ्यायो यता माथिबाट। अब हामी पाइप बिछ्याउँदै बिछ्याउँदै जान्छौँ, फेरि नपुगे फेरि ल्याएर उहाँ मोहनसम्म, अनि पर मोहन बनाउनु बाँकी छ कि छोरी।
यो पाइप चाहिँ कहाँबाट ल्याउनु भयो काका?
यो पारी ट्याङ्कीमा पहिला बाँचेको रहेछ कि बचेको है, त्यहीहरू ल्याउनु भनेर नि पुरानो दिन्छ।
अनि यसले काम दिन्छ काका?
यो नयाँ छ, राम्रै छ।
ए राम्रै रहेछ। ए नयाँ।
यसलाई उसले भनौँ त्यो प्लम्बरले नि काटेर भए पनि एउटा जोडेर मिलाउँछ। राम्रो नयाँ छ पाइप, अरू कुनै पुरानो पनि छ। अब त्यस्तो त्यस्तैहरू भेला गरेर यो खालको साइजको चाहिँ पाइपहरू बनाएर हामीले बिछ्याउनु पर्ने के।
भेला चाहिँ कहाँबाट गर्ने काका?
बिहान यहाँ माथि ट्याङ्कीमा रहेछ, माथि पनि छ, यहाँ पनि अलिक रहेछ। अनि हामीले यीहरू चाहिँ भेला गर्दैछौँ छोरी।
ए कतिवटा टुक्रै टुक्रा रहेछ होइन काका?
टुक्रै टुक्रा छ। अब यसलाई फेरि अब भेला गरेर त्यसलाई चाहिँ जोड्दै जोड्दै लानुपर्ने माथि कि मुहानसम्म चाहिँ।
माथि भन्नाले मुहान।
अनि अहिले चाहिँ यो कार्य हुँदैछ, अघि चाहिँ बिहानदेखि लागेको, अहिले हाम्रो चाहिँ अनि चलिरहेछ। मुहानमा पनि मान्छे हाम्रो भुपुहरू काम गरिरहेछ। हामी कोही यहाँ छौँ, खोलामा पानी सानी भन्नु छैन। यी
आज फेरि घाम छ नि,
आज त साह्रो घाम छ छोरी होइन, एकदम घाम त ठिकै। अनि ल के हो,
घामको त के गर्नु होइन काका? अनि आज पाइप कलेक्ट गर्ने जम्मा गर्ने मात्रै
आज कलेक्ट गरेर हामी यो चाहिँ जति नापेको छ त्यसमा राख्छौँ।
जी नमस्कार, तपाईँ र तपाईँको मिडियालाई पनि म धन्यवाद, नमस्कार।
आज।
हजुर हजुर हजुर, thank you.
धन्यवाद अङ्कल। uncle आज Fourth day भयो है।
आज 4 डे हाम्रो,
फोर्थ डेमा आज तपाईँहरूको के के श्रमदान हुने?
आज चाहिँ हाम्रो कार्यक्रम चाहिँ आज चाहिँ भर्खर चाहिँ हाम्रो मोहन डिक्लेयर भयो। यो सर्दु र खर्दुको दुईवटा मोहनबाट ल्याउने पर्यो, अनि पानी ल्याएर तल हाइड्रो पावरमा चाहिँ पानी खसाउनु पर्यो। र आज चाहिँ हिजो चाहिँ हाम्रो मेयर साहबले भन्नुभएको छ दीर्घकालीन चाहिँ पानी हुँदैन, यो पानी खर्दुको पानी चाहिँ दीर्घकालीन नै हुन्छ, आइबस्छ, सर्दुको पानी चाहिँ सुकिहाल्छ, पानी पर्नु छोडेपछि चाहिँ सर्दुको पानी चाहिँ सुकिहाल्छ। त्यस कारणले गर्दा दीर्घकालीन नभएको कारणले उहाँले सजिलो तरिकाले अनि राम्रो धेरै खर्च नगरिकन यसो बलुवा सिमेन्ट चाहिँ खर्च नगरिकन उहाँले नर्मल दह जस्तो बनाएर मोहन बनाएर पाइप लगाएर लगेर पानी लगेर तल हाइड्रो पावरमा लगेर सञ्चालन गर्ने भन्नुभएको छ। अनि त्यही तरिकाले चाहिँ हामी चाहिँ आज चाहिँ हाम्रो प्राविधिक इन्जिनियर साहबले नापेर गइसक्नुभयो कति पाइप लाग्ने रहेछ, अनि मोहन सर्दुको र खर्दुको दुइटैलाई हामीले चाहिँ अब सर्दुको त पानी सुकिहाल्छ, खर्दुको दीर्घकालीन हुन्छ। त्यस कारणले दुइटै मोहनलाई दुइटै दोभानमै हामीले मोहन बनाउँछौँ। त्यही मोहनले चाहिँ हामी त्यहीँबाट चाहिँ पानी लगेर अब जाने भनेर डिक्लेयर भएछ हाम्रो इन्जिनियर साहबले। र अहिले चाहिँ हामी हाम्रो भुपु साहबहरू चाहिँ हाम्रो फौजी लाउरेहरू चाहिँ हामी यो पाइपको सङ्कलनकोमा लागिरहेछौँ। अब आज र अर्को फेरि बुधबार र सोमबार र बुधबार चाहिँ हामी पाइप सङ्कलन गरिसक्छौँ।
बुधबार।
आज चाहिँ हामीले यो माथिबाट निशानेबाट पनि अनि यहाँ हाम्रो पुरानो ट्याङ्की थियो त्यहाँबाट ल्यायौँ, अनि यहाँ नयाँ ट्याङ्की बनेको यहाँबाट पनि ल्याएर केही त्यो थुप्रै पाइपहरू टुक्रा बन्दोबस्त गरिसक्यौँ। अब त्यो अब कति के पुग्दैन, हामी त्यो पुऱ्याएर फेरि नापेर अनि त्यो पाइप सङ्कलन गरिसकेर हामी यसलाई अब आज चाहिँ त्यो छ काम हाम्रो पाइप सङ्कलन गरेर जग्गा जग्गामा लाइनमा राख्ने, अनि त्यसपछि अब फेरि त्यसलाई कति के हुन्छ अनि अब गाँसेर कसरी हुन्छ, अब 6 इन्चे 7 इन्चे 10 इन्चे एउटै एउटै तरिकाले त अब एकै ठाउँमा त भएन, तर त्यस्तै त्यस्तै पाइप भयो भने चाहिँ गाँसिने भयो। अनि त्यो 6 इन्चे र 10 इन्चे त गाँसिने असम्भव भएन। त्यस कारणले हामी एक साइडमा 6 इन्चे, एक साइडमा 7 इन्चे अनि 8 इन्चे 10 इन्चे हामी र यो पुरानो पाइपहरू सङ्कलन गरेर चाहिँ यो हाइड्रो पावर चलाउने भनेर चाहिँ हामीले तर्जुमा गरेको छौँ। त्यही अनुसारले मेरो साथीले हिजो भन्नुभएको छ र हामी पाइप सङ्कलनमा छौँ आज। अब हामी कतिसम्म गर्छौँ, अब एकछिन माथितिर पनि साथीहरू पाइप सङ्कलन गर्नु जानुभएको छ। अहिले हामी पनि यहाँ पाइप सङ्कलन गरेर यसो छेउछेउमा राख्दै राख्दै जाँदैछौँ। अनि कति पाए चाहिँ हामीले यो साइड लाइनिङ क्लियर गर्नुको लागि यसो झार जङ्गलहरू फाँडफुँड गर्दैछन् साथीहरू, माथितिर पनि छन् साथीहरू, तलतिर पनि छ। अहिले चाहिँ हामी यो पाइप लिएर आएर भर्खर आयौँ अनि हामी यहाँ अब फेरि अगाडिको कार्य सुरु गर्छौँ।
अनि अङ्कल आज त सबै एकै ठाउँ हुनुहुन्न होइन?
आज
कोही भुपु माथि, कोही कता, कोही कता।
अहिले अलिक त्यो कामको राम्रो एकै ठाउँमा गर्ने सम्भव नभएर अनि छरपष्ट भएको छु कि कोही पाइप माथि लिने कतिजना माथि ट्याङ्कीमा जाने, कोही उता निशानेमा जाने, कोही यता यो ट्याङ्कीमा जाने, कोही यता जाने, कोही भएर अनि हामी अलिक छरपष्ट भयो। अहिले एकछिनमा चाहिँ हामी फेरि एकै ठाउँ जम्मा हुन्छौँ। त्यहाँनिर हामीले एउटा माइक पनि लिएको छौँ, त्यहाँ हाम्रो नाचगान पनि हुन्छ, रमाइलो पनि हुन्छ, मान्छेहरूले हुन्छ एकदम हजुर रमाइलो पनि हुन्छ।
ए नाचगान पनि हुन्छ अङ्कल आज, रमाइलो पो हुने रहेछ।
माथि हेर्दै जानुहोस् न, तपाईँ देखिहाल्नुहुन्छ नि हाम्रो माइक बक्स।
अनि अङ्कल यो जो तपाईँहरूले कलेक्ट गर्दै हुनुहुन्छ नि यो पाइप, यो राम्रै मजबुत रहेछ त अङ्कल?
हजुर, यो पाइप मजबुत हो, यो दीर्घकालीन चाहिँ यो त धेरै टिकाउ छ, यो पाइप त राम्रो छ। यो हेर्दाखेरि यो पहिला माटो र बलुवा भरिएर यो ब्लक भएको मात्रै अनि काटेर यसलाई सञ्चालन गर्दाखेरि त यो पाइप त एकदम दीर्घकालीन छ, राम्रो छ। यो पाइप राम्रो छ।
राम्रो छ।
अस्ति हुँदै यो सञ्चालन गरेको पाइपहरू उब्रेको काटकुट गरेर बचेको पाइपहरू हो कि यसलाई चाहिँ हामीले अब यसै काम चलाउ कुरो लागि चाहिँ हामीले नयाँ चाहिँ पाइप किन किन्ने। अब हामीले अब यो पानी त हामीले अब पानी पर्नु छोडेर यो हिउँद लागेपछि त सुकिहाल्छ, त्यो हाम्रो सञ्चालन हुँदैन। अब माथि यता सर्दुको पानी त मुनि मुनि रसेर गइहाल्छ, खर्दुको पानी अलिकति हुन्छ, त्यो खर्दुको पानीले चल्ने सम्भावना हुँदैन। त्यस कारणले अहिले केही छिनको 1-2 महिनाको लागि चाहिँ सञ्चालन गर्नुको लागि हामीले यो काम गरेको, त्यस कारणले हामी त्यही अनुसारले काम गरेको छौँ।
अङ्कल यो पाइप जोड्नुहुन्छ होइन?
हजुर, यो पाइप जोडेर परे पुऱ्याउँ, यो पाइप जोडेर तलसम्म पुऱ्याउँछु अनि तल त्यो हाम्रो मेसिनको ट्याङ्कीमा पानी झार्छु।
जोडेको पछि चाहिँ यो के हुन्छ त्यो तर?
यहाँबाट पाइप माथि मोहनमा पाइप जोड्छु, मोहन पुऱ्याउँछु, मोहनबाट पाइप पानी सञ्चालन हुन्छ यहाँबाट।
अनि मुहानमा चाहिँ मुहान बन्नेको त छैन नि?
मोहन त हामी अब बनाइहाल्छु। मोहन त यो नर्मल तरिकाले बनाउने भयो, दह टाइपको अलिकति मतलब पानी सञ्चालन हुने मात्रै। अनि त्यहाँनिर कुनै झार खसिङ्गारहरू यसो ठुल्ठुलो ढुङ्गाहरू यसो बालुवाहरू ब्लक नहुने गरी चाहिँ हामी बनाउँछौँ। त्यो धेरै वर्षसम्म जाने दीर्घकालीन चाहिँ हामी बनाउँदैनौँ, किन यो पानी सुकिहाल्छ, भोलि पर्सि फेरि हामीलाई फाल्टो हाम्रो वायात खर्च मात्रै हुन्छ। त्यस कारणले गर्दाखेरि हामी सञ्चालनको लागि केही छिनको लागि मात्रै बनाउँछौँ।
अनि अङ्कल यो जो हुँदैछ यो तपाईँहरूले पाउनुभएको टास्क, यसलाई अझै कति समय लाग्छ होला कि?
अब हामी यसलाई चाहियौँ भने त हामी दिनैपछि हामी अब सोमबार र बुधबार मात्रै गर्दैछौँ होइन। हामी अब जरुर परेर हामीले गर्नै परेर छिटै गर्नु पऱ्यो भने हामी दिनैपछि पनि गर्छौँ। हामी हप्ता 10 दिन 15 दिनमा सकिहाल्छौँ यता होइन। अब बिस्तारै बिस्तारै गर्नु भन्ने कुरा सरसल्लाह भयो भने महिना दिन लाग्छ।
हो, तर यो टास्क चाहिँ सक्ने नै हो तपाईँहरूले।
हामी आरामसे यो त नर्मल कुरो हो हाम्रो लागि त। हामी यो टास्क त पुरा त्यसै पुरा गरिहाल्छौँ, कस्ता कस्ता काम हामीले गर्छौँ। यो त नर्मल यो एउटा पानी सञ्चालन गर्नु मात्रै त हो नि, अरू हामीले त के गर्नुपर्छ। हामी त अब गर्ने कुरा त ठुलो इन्जिनियर प्राविधिकहरूले गर्छ, हामी त मेन पावर, हामी त काम गर्ने मान्छे, खन भन्दा खन्ने, बोक भन्दा बोक्ने, ढुङ्गा टिप भन्दा टिप्ने, उठा भन्दा उठाउने, पाइप बोक भन्दा जोड भन्दा जोड्ने त हो। अब अरू त प्राविधिक इन्जिनियरहरूले गरिहाल्नुहुन्छ नि।
अनि अङ्कल, यो मेयर हर्क साम्पाङले ट्याक्स दिएको एकदमै तपाईँहरू खुसी हुनुहुन्छ, यो के भन्नुहुन्छ देश विदेशमा बस्नुहुने भुपु सबैलाई हाम्रो मेयर हर्क साम्पाङले दिनुभएको टास्क बारे?
ए हामी एकदम अब यो टास्क त यो नर्मल हाम्रै यो जनताको विकासको लागि हो, जनताको शिक्षा शिक्षितको लागि हो, यो धरानेवासीको के अरे सहुलियतको लागि हो, यो यस धरानेवासीको धराने नगरवासीको विकासको लागि हो। र यो मान्छेले हेर्दाखेरि यो एउटा देशकै विकासको लागि पनि हो। यो एउटा हामीले शिक्षित हुनु पर्यो, सिक्नु पर्यो, हामी कसरी चाहिँ काम के के काम गरेर गर्नु पर्यो। यो पावर चाहिँ हामीले ठुल्ठुलो, हामीले यो दीर्घकालीन हुँदैन भन्ने थियो, तर हामीले ठुल्ठुलो कलेजहरूमा देखाउनुको लागि हामीले गरेको, विद्यार्थीहरूले सिकुन् कसरी चाहिँ गर्नुपर्दछ, हाइड्रो पावर कसरी निकाल्नु, बिजुली कसरी निकाल्नु पर्दो रहेछ, अनि कहाँ कहाँ त्यो पढ्ने विद्यार्थीहरू कलेजमा ठुल्ठुलो 12देखि माथि पढ्ने विद्यार्थीहरूले चाहिँ सिकुन् भनेर चाहिँ उनीहरूलाई यो एउटा चाहिँ हामीले कसरी चाहिँ पानी सञ्चालन हुँदो रहेछ, विद्युत कसरी उत्पादित गर्नुपर्छ, हाइड्रो पावर कसरी उत्पादित गर्नुपर्छ भन्ने हाम्रो मेयर साहबको परिकल्पनामा हामीले यो चाहिँ अब यसरी सञ्चालन गरेर देखाउँ, उनीहरूलाई पनि आएर अनुगमन गराउँ, अनि कसरी के के हुँदो रहेछ उनीहरू सिकुन्, जानु, प्र्याक्टिस गर्नु, हेरौँ भन्ने इरादाले चाहिँ हामीले यो गरेका हौँ। अनि हामी चाहिँ म सम्पूर्ण भूपहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब हामीले चाहिँ अब हामी जतिसम्म हामी पहिला थियौँ जहाँ गऱ्यौँ त्यहाँ, अहिले हामी अब भूपु भएर पेन्सनर भएर आइसकेपछि हामी अलिकति शिक्षित हौँ, जनताको विकास गरौँ, हामी समाजको विकास, समाजसेवी हौँ, हामी एकोहोरो भएर नहिँडौँ, हामी अलिकति हामीले पनि आफूलाई पनि अब अरूलाई हेरेर पनि हामीले सिकौँ, जानु, हामीले कुनै काममा पनि हामी पछि नहटौँ, शिक्षा हौँ, विकास हौँ गरौँ, हामी सबैमा एक हौँ, जुट हौँ, एकजुट हौँ। भूपुहरूमा सम्पूर्ण हामी सम्पूर्ण एक साथ सहयोग, हातमा हात, साथमा साथ, काँधमा मिलाएर काम गर्नु भन्न चाहन्छु। र यति भन्दै म आज यति मात्रै भन्नु।
तपाईँको परिचय पनि अङ्कल।
भान्जी, मेरो परिचय भन्दाखेरि चाहिँ मेरो नाम चाहिँ धनबोल राई होइन, म चाहिँ भारतीय भूतपूर्व सैनिक सङ्गठन सङ्घ केन्द्रीय कार्य समितिको सदस्य र त्यसै गरी भारतीय भूतपूर्व सैनिक सङ्गठन सङ्घ धरान 13 इकाइ कार्य समितिको अध्यक्ष। म चाहिँ धरान 13 जानकी चोकमा बस्छु। म अरू चाहिँ अरू सङ्घ संस्था त थुप्रै छन्, त्यो चाहिँ नभन्नु होला, अब ठिकै छ।
ल धन्यवाद अङ्कल।
हस् हस्, धन्यवाद भान्जी तपाईँलाई।
सम्पूर्ण दर्शकवृन्दहरूमा यहाँ हामी एकजना भुपु अङ्कलसँग आज के कस्तो काम हुँदैछ यहाँनिर हाइड्रो पावर मर्मत बारे थोरै जानकारी दिइसक्नु भएको छ दर्शकवृन्द। अब अगाडि के कस्तो छ त्यो पनि जानकारी। दर्शकवृन्दहरूमा हाम्रो मामा यहाँ आज थोरै कुराकानी गर्नेछौँ। ल नमस्ते मामा।
नमस्ते मान्छे, नमस्ते। म चाहिँ भारतीय भुपु नेरी क्याप्टेन देवकुमार निङ्लेको।
आज के के काम भयो त मामा तपाईँहरूको?
अहिले हामी हजुर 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 आज चौथो हप्ताको चौथो बारी उसमा पुगेको छौँ।
4 दिन भइसक्यो होइन आज?
हिजो अब त्यही हो, हामीले अस्तिदेखि नै अब यो मिनी हाइड्रो पावरको पाइपलाई मेन्टेन जो गर्नुपर्नेमा अस्ति हामीले जहाँ बेस बनाएर तयार गरिसक्यो, अब त्यो अलिकति नहुने भयो भन्नाले अब यो बाढी पहिरो जो उसबाट धेरै हाम्रो नोक्सान हुन्छ, त्यो गर्नुभन्दा चाहिँ अब बरु एक साल बरु बिगाऱ्यो भने बिगारोस्, त्यो एक साल बिग्रिन्छ फेरि बनाउँदै गर्ने भनेर अलिकति टेम्पोरेरी जस्तो। आज चाहिँ अलिक मासतिर ठाउँबाट पाइप जो पहिला श्रमदानदेखि जो उब्रेको पाइपहरू थियो त्यसलाई नै ल्याएर मेन्टेन, नयाँ किन्दाखेरि अब बजेटै चाहिन्छ, कहाँबाट आउने होइन। हाम्रो मेयर साहबको भनाइ अनुसारले चाहिँ त्यो उब्रेको पाइपहरूलाई नै यहाँ इकट्ठा गर्दै भेला गर्दै पानी तान्नुलाई अनि यो पाइप एकट्ठा गर्नुलाई चाहिँ आज लागिरहेछौँ। अनि पानी तल ठाउँ अर्को ठाउँदेखि ल्याउँदै अनि कोही टुक्राहरू उब्रेको कोही अरू ठाउँबाट पनि ल्याउँदै भेला गरेर चाहिँ हामीले अब यो बनाउने उसमै छौँ।
सबै अलग अलग ठाउँ गए।
र अहिले चाहिँ हामीले अलिकति गर्दा भने यो पानीहरू परेर अलिकति त्यति काम गर्नु पनि अलिक अवरोध गरिरहेछ, बाढी आउँछ होइन, सानो ढुङ्गाहरू राख्छौँ त्यो पनि लगिदिइहाल्छ।
कति पाइपहरू तपाईँहरूले जम्मा गरिसक्नुभयो?
आज हामीले यो 6 mm को चाहिँ 4 पिस भनौँ न, 20 फुटे अब 4 पिस ल्याइसकेको छौँ। अरू त्यो साइडमा राखेकोहरू पनि ल्याउँदैछौँ अनि त्यहाँदेखि खोज्दैछौँ, अरू कहाँ कहाँ हेर्दैछौँ भएकोहरू जति पुग्छ।
ए खोज्दै हुनुहुन्छ।
हजुर
खोज्नु चाहिँ कसरी मामा, कहाँ छ भनेर कसरी थाहा हुन्छ?
यो यहाँ हाम्रो चौकीदार यो पारी जो हाम्रो ड्युटी बस्ने यहाँ पार्कमा जो उहाँहरू यो हाइड्रो उसको छ नि पानी उसमा बस्ने उहाँ चौकीदारलाई सोधेर अनि हिजो यहाँ मेयर सरले नै सबै थाहा रहेछ कि कति उब्रेको छ, सब उहाँलाई थाहा छ पाइप कति उब्रेको छ भनेर एक एक मेयर हाम्रो हर्क साम्पाङ सरलाई नै सब थाहा छ, यहाँ चाहिँ यो बटुल्ने यो बटुल्ने भनेर हिजो हाम्रो भुपुहरूलाई पनि लगेर देखाएको थियो।
कहाँ कहाँ?
हो, त्योहरू चाहिँ अहिले ल्याउँदैछौँ भनौँ न।
ए त्यही ठाउँमा आज त सकिँदैन,
हजुर हजुर, सकिँदैन जति भेटेको अब हामी 4 बजेसम्म गर्ने अब ऊ छ होइन। अनि त्यहाँदेखि हजुर फेरि बुधबार अब हुन्छ।
अनि फेरि अब बुधबार। ए आज मुहान माथिबाट पनि ल्याउने भएछ है।
हामीले त्यो हेरिसकेको छ। अब पहिला पाइप अब हामी जोड्छौँ, त्यहाँदेखि अब यो पानी अलिक रहँदा चाहिँ अब अर्को बुधबार कस्तो हुन्छ, समय कस्तो हुन्छ, अब काम गर्नुलाई फेरि अब तयारी हुन्छौँ सबै भुपूहरू।
अनि मामा यो टास्कमा कतिको तपाईँलाई रमाइलो जोस आइरहेछ?
धेरै धेरै भन्छु, धेरै रमाइलो। सबै भुपूहरू अहिले तल गएर हेर्नु त कति आएर बसिरहेछ। तपाईँ हामी माथि पुगेर आउनुभयो होइन। अब हामी त्यहाँ आफ्नो सामानहरू माथि राखेर थियो, अहिले काम अब माथि जानु नपर्ने र हामी यो सामान लिनुलाई झरेको। त्यहाँ हाम्रो सायद म्युजिक सिस्टमहरू एकछिन मनोरञ्जन गर्ने पनि त्यतै होला राखेको, त्योहरू लिएर आउँदैछौँ है।
हजुर,
अब तपाईँ तल जानु होला, त्यहाँ भुपूहरू पुरा तपाईँलाई खोजी गरिरहेको छ कि हाम्रो मिडिया भान्जी चाहिँ कता जानुभयो भनेर। भुपूहरू सबै त्यही बस्छ एकदम।
है मलाई पनि मिस गर्नुभएछ हाम्रो अङ्कलहरूले, धन्यवाद।
हजुर सबै भुपू अङ्कलहरूले मामाहरूले होइन गरिरहेको छ। तपाईँ तल जानु होला, हामी सामान लिएर आउँछौँ है।
ओके हुन्छ मामा, धन्यवाद।
ल हुन्छ हुन्छ बहिनी।
दर्शकबिन थोरै म मामासँग कुरा गरिसकेको छु। आज कहाँ कहाँबाट पाइप कस्तो कस्तो कतिवटा ल्याउनु भयो भनेर थोरै जानकारी दिइसक्नु भएको छ दर्शकबिन। अब अर्को टोली कहाँ के हुँदैछ है म फेरि देखाउने छु दर्शकबिनहरू। हाम्रो मामाले भनिसक्नुभयो सबै भुपुरो यतानिर बस्नु भएको छ, पाइपहरू तानेर ल्याएर यता एक टिम थुप्रै नै हुनुहुँदो रहेछ दर्शकबिन। ओहो ल यस्तो छ है हाम्रो भुपु आर्मी अङ्कलहरूको ग्रुप। ल ए रेस्ट रेस्ट,
आज चाहिँ नाच्ने त र ए गैतिर बेल्चासँग लिएर हौ हिँड्यो।
आज नाच्ने दर। ल फेरि रेस्ट पछि हाम्रो अङ्कलहरू पाइप खोज्नु जानुभयो है दर्शकबिन, यसरी जाँदै हुनुहुन्छ। ल पाइपलाई त्यहाँ हाम्रो भुपु अङ्कलहरू चाहिँ खन्नु जानुभएको अरे अहिले होइन। ल यो पाइपहरू ल्याइसक्नुभयो, किनकि यो अलग अलग टिम बनाएर जानुभएको थियो पाइप खोज्नु ल्याउनु, त्यही भएर सँगै चाहिँ भुपु आज सँगै चाहिँ मैले भेट्नु सकिनँ। अहिले फेरि अब अलग्गै ऊ बनाएर टिम बनाएर फेरि खन्नु जाँदै हुनुहुन्छ दर्शकबिन। ल आजलाई यति दर्शकबिन, सम्पूर्ण सबै दर्शकबिनहरूमा धन्यवाद छ।